नमस्ते, म श्याम बस्नेत। हामी राष्ट्रिय सवाल कार्यक्रममा छौँ। योभन्दा पहिलेको एपिसोडमा हामी आत्मनिर्भर कसरी हुन्छौँ र आर्थिक विषयमा कुरा गर्दैथ्यौँ। हामी तीनटा विषयमा कुरा गर्छौँ भनेर पहिले मैले भनिसकेको छु। एउटा आर्थिक, एउटा सामाजिक, सांस्कृतिक, सभ्यता र आस्था, तेस्रो हाम्रो राजनीति हो। आज नेचुरल फार्मिङबाटै सुरु गर्छु। हिजो आर्ट अफ लिभिङको सिनियर टिचर सुवर्ण बस्नेतले भाइ बिनाहरूलाई, हाम्रा श्रोताहरूलाई आर्ट अफ के अरे नेचुरल फार्मिङको विषयमा केही न केही जानकारी दिएको छ। त्यसले केही न केही तपाईँहरूलाई ज्ञान पक्कै पनि भयो होला। यसमा तपाईँहरू के सोच्नुहोस्, सुवर्ण बस्नेतले भने अनुसार आर्ट अफ लिभिङका भाइ बिनाहरू तपाईँहरूकै पालिकामा गएर तपाईँहरूलाई यसको सिस्टम सिकाइदिन्छ र यसलाई कसरी तपाईँहरूले प्रयोग गर्नुपर्छ भन्ने पनि तपाईँहरूलाई ट्रेनिङ दिइसकेपछि त्यो पालिकामा ट्रेनिङ लिने जतिजना पनि पार्टिसिपेन्ट हुन्छन्, सहभागी हुन्छन्, उहाँहरूले नै आफ्नो पालिकामा त्यसलाई चाहिँ प्रवर्धन गर्ने हो, त्यसलाई चाहिँ अगाडि बढाउने हो। यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने तपाईँहरूले एउटा सङ्गठन बनाउनु पर्यो जसले यो यस किसिमको खेती गरोस्। त्यो सङ्गठन तपाईँहरूले बनाउन सक्नु भएन भने हामी कसलाई गएर ट्रेनिङ दिने? तपाईँहरू 5 जना, 10 जना, 15 जना, कतिजना हुन्छ, त्यो मिलेर तपाईँहरूले हामीसँग सम्पर्क गर्नुभयो भने यो वर्षामा जहाँ जान सकिन्छ त्यहाँ त्यहाँ गएर तपाईँहरूलाई नेचुरल फार्मिङको टेक्निक, प्रविधि सिकाइदिन्छन्। र तपाईँहरूलाई मेरो अनुरोध के छ भने यसमा आफ्नो पालिका, वार्डलाई पनि इन्भल्भ गराउनुहोस्। त्यसले के फाइदा हुन्छ भने तपाईँहरूको ग्रुपले जुन चिज सिक्छ त्यसको साँची तपाईँको पालिकाका जो प्रतिनिधिहरू हुनुहुन्छ, वार्डका प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले पनि सिकेर उहाँहरू पनि विश्वस्त भएर बाँकी अरू जनतालाई पनि उहाँहरूले विश्वास दिलाउन सक्नुहुन्छ। यो नयाँ प्रवृत्ति भएकोले, हुन त पुरानै हो, गाईको गोबरले खेती गर्नु, मलको रूपमा प्रयोग गर्नु हाम्रा बाउबाजे, मैले नै मेरा खेतहरूमा गरेको देखेको छु। यसको फेरि पुनर्जागरण हो, तर साइन्टिफिक तरिकाले पुनर्जागरण हो। अहिलेको युगमा जति युवा भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरूलाई प्रमाणित गरेर देखाइदिने एउटा टेक्नोलोजी हो यो। यसले तपाईँहरूको स्वास्थ्य पनि ठिक हुन्छ, खाना प्योर भयो भने त्यसले वातावरण पनि प्योर गर्छ। हिजोको शेष सुवर्णको जुन टक सो थियो त्यसमा एउटा चिज चाहिँ के क्लियर छ भनेदेखि यो प्रकृतिले नै जुन चिज गर्नुपर्ने हो यो प्राकृतिक रूपले गरिदिँदाखेरि तपाईँहरूको इन्भाइरोमेन्ट, वातावरणलाई पनि यसले अनुकूल असर पर्छ र यसले हाम्रो वातावरणलाई प्रदूषित हुनबाट मात्रै होइन कि यसले ग्लोबल वार्मिङमा पनि कम गर्ने एउटा आधार हुन सक्छ। यो अहिलेको लेटेस्ट विधि हो। यो भारत जस्तो टेक्निकली एडभान्स भएको देशले अपनाएको प्रविधि हो। कुन स्केलमा, कुन आयतनमा गरेको छ भन्ने कुरा मैले योभन्दा पहिले भनिसकेँ। 1 करोड परिवारलाई भारत सरकारले यसलाई राष्ट्रिय गौरवको प्रोजेक्ट मानेर चाहिँ अगाडि बढाएको छ। भारतको लक्ष्य के छ भनेदेखि उसले नेचुरल फार्मिङको आधारले दुनियाँमा एउटा रेभोल्युसन, क्रान्ति लिएर आउँछ, जुन क्रान्तिले स्वास्थ्य, पर्यावरण र वातावरण, समाजमा पनि एउटा सही किसिमको वातावरण हुन्छ। जति केमिकल हामीले डाइजेस्ट गर्छौँ आफ्नो शरीरभित्र, त्यसले हामीलाई मेन्टली, फिजिकली र हेल्थ वाइज पनि, मेडिकली पनि हामीलाई विक बनाएको छ। त्यसले हामी आफ्नो जुन गुण छ, मानवीय गुण छ, त्यसलाई बिर्सिएर हामी मेकनाइज हुँदैछौँ। यसबाट पनि बाँच्नको लागि यो प्रविधि अनुकूल भएको हुनाले र आवश्यक भएको हुनाले हामीसँग टाँसिएकै देशले यो प्रविधि लागू गरेको हुनाले हामीहरूलाई मार्केटिङको पनि समस्या पर्दैन। तपाईहरूले त्यस्तो किसिमको सङ्गठन बनाएर चाहिँ अगाडि बढ्नुभयो भनेर भने तपाईहरूलाई टेक्नोलोजी आर्ट अफ लिभिङका भाइ बहिनीहरूले तपाईँलाई प्रोभाइड गर्छ, तपाईहरूलाई नै ट्रेन गरिदिन्छ, तपाईहरूले नै अर्कोलाई ट्रेन गर्न सक्नुहुन्छ। त्यसमा लाग्ने पैसा त्यसको पनि कसरी तपाईहरूलाई भार नपरिकन, टेन्सन नभइकन कसरी परिवर्तन गर्न सकिन्छ, त्यो यो अभियानको एउटा मुख्य पार्ट हो। त्यसपछि तपाईहरूको त्यसको मार्केटिङको समस्या पनि हामी यहाँ सहरमा बस्ने एउटा अर्गनाइज बनाइदिन्छौँ, एउटा सङ्गठन बनाइदिन्छौँ, एउटा समिति बनाइदिन्छौँ, जसले तपाईँहरूलाई गाइड गरेर तपाईँहरूको बाई ब्याक सिस्टम हामी लागू गरिदियो भनेदेखि तपाईँहरूको प्रोडक्सन ग्यारेन्टी हुन्छ, बिक्री ग्यारेन्टी हुन्छ, तपाईँहरूको आम्दानी ग्यारेन्टी हुन्छ। त्यो आम्दानीले तपाईँहरूले अरू चिज गर्न सक्नुहुन्छ। त्यसकारण म तपाईँहरूलाई आजको एपिसोडमा हामी यो बार बार देखाउँछौँ, एक दिन बिराएर फेरि देखाउँछौँ। किन भनेदेखि हाम्रो अहिले भ्युवर सुरु भएको छैन। मैले तपाईँहरूलाई कति अनुरोध गरेँ कि तपाईँहरू सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गरेर सेयर गरिदिनुहोस्, सेयर गरेर लाइक गरिदिनुहोस्, त्यसमा कमेन्ट गरिदिनुहोस्। त्यति भयो भनेर भने तपाईँहरूकै प्रोग्राम चलाउनको लागि हामीलाई पनि बल पुग्छ। एउटा कुरा त्यो। अब केही दिनमै हामी आफ्नो वेबसाइट पनि खोल्दैछौँ। हामीले भनेका जति पनि प्रोग्रामहरू छन् त्यसलाई सपोर्ट गर्ने डकुमेन्ट्स जुन चाहिँ छ त्यो हामी आफ्नो वेबसाइटमा हालिदिएको हुन्छ। तपाईँहरूले पनि आफ्ना कमेन्ट्सहरू, आफ्ना अनुभवहरू त्यही वेबसाइटबाट हामीसँग सम्पर्क गर्नुहोस् भन्ने मेरो अनुरोध छ। त्यसले के फाइदा गर्छ भने देशभरिका जति पनि यसमा सहभागी हुन्छन्, विभिन्न क्षेत्रको विभिन्न समस्या हुन्छ, त्यो एक अर्कासँग मेल खान नसक्छ। त्यस्तो अवस्थामा तपाईहरूलाई यहाँबाट सेन्टरबाट, आर्ट अफ लिभिङको रिसर्च सेन्टरबाट इभन हामीहरू बेङ्गलोर गएर पनि त्यो समस्याको साइन्टिफिक वैज्ञानिक हल तपाईहरूलाई बताउँछौँ। हामी अनुमानित चिज चाहिँ गर्दैनौँ। त्यसमा मलाई विश्वास छ सुवर्णाले जसरी अगाडि हिजो भनेको छ, सुवर्णाले नै गएर त्यहाँको टेक्निकल विङको सपोर्ट यहाँ ल्याउँछिन् र त्यतिले भएन भनेदेखि यहाँ एउटा त्यो रिसर्च सेन्टर पनि खोल्नको लागि हामी श्री श्री रविशङ्करजीलाई अनुरोध गर्छौँ। यो एउटा कम्प्याक्ट प्रोग्राम हो। तपाईहरू यो नसोच्नुहोला कि मैले आफ्नो स्वार्थको लागि यो गरेको हो। मैले आर्ट अफ लिभिङका भाइ बहिनीहरूलाई अगाडि सारेर, उनीहरू स्टुडेन्ट, अझै स्टुडेन्ट छन्, पढिराखेका छन्, उनीहरू इनोभेट गरेर चाहिँ आफ्ना व्यवसाय चलाइराखेका 30 वर्ष 35 वर्ष ननागेका भाइ बहिनी छन्। त्यसमा त 20 वर्ष 18 वर्षका पनि स्टुडेन्ट्सहरूले सहभागी हुन्छन्। यसले एउटा राष्ट्रिय जागरण पैदा गर्छ र आत्मबल, तपाईहरूको आत्मविश्वास तपाईहरूमा चाहिँ आउँछ भन्ने मैले विचार लिएको छु। म त्यसमा विश्वस्त छु।
मेरो करिब करिब 80 वर्षको अनुभव हो यो। त्यो अनुभवले म नेपालमा एउटा विचारको प्रवाह गर्न खोज्दैछु। त्यो प्रवाह भइदियो भनेदेखि 3 करोड नेपालीको आत्मविश्वास जाग्छ, आत्मसम्मान जाग्छ र उनीहरूले आफैले यो देशलाई हामी पनि उन्नत देशको दाँजोमा पुर्याउन सक्छौँ भन्ने मेरो विश्वास। त्यस कारणले यसमा तपाईँहरूले ध्यान दिनुहोस्। अब अहिले मैले पोलिटिक्सलाई पनि आज छुन कोसिस म थाल्दैछु। कारण के हो भने हाम्रो छिमेकमा अब लडाइँ सुरु हुँदैछ। मैले राजनीति गर्नको लागि तपाईहरूलाई मैले राजनीति सिकाउन खोजेको होइन, बुझाउन खोजेको होइन। तपाईहरूले राजनीति बुझ्नुपर्छ। देश कुन दिशामा जाँदैछ, वरिपरिका छिमेकी देशहरूको प्रभाव हामी कहाँमा अवश्य पर्छ। त्यसकारण हाम्रो नेतृत्व कस्तो छ, तपाईहरूले राजनीति बुझ्नु भएन भनेदेखि तपाईहरूले गलत मान्छे छान्नुहुन्छ। आज आम नेपालीले राजनीति नबुझेको हुनाले आज 30 वर्षदेखि 35 वर्षदेखि हामी एउटै अनुहार देख्दैछौँ, हामी एउटै सोचमा गइराखेका छौँ, एउटै हामी नेतृत्वमा गइराखेका छौँ, एउटै किसिमको वातावरणमा हामी हुर्किराखेका छौँ। हाम्रो आउने नयाँ जेनेरेसन, त्यो जेनेरेसन अहिले पनि 50 वर्ष पहिलेको टेक्नोलोजी, 50 वर्ष पहिलेको सोचाइ, 50 वर्ष पहिलेको नेतृत्वबाट चलिराखेको हुनाले आज देश कहीँ पनि प्रगति गर्न सकेको छैन। आज हामी आर्थिक रूपले जर्जर छौँ। त्यसमाथि भारत र पाकिस्तानको लडाइँ भयो भने युक्रेनको लडाइँले त हामीलाई असर पार्यो, तेलको भाउ बढ्यो, सामानको भाउ बढ्यो, हाम्रा कति खाद्यान्नहरूको भाउ बढ्यो भनेदेखि हाम्रो छिमेकमा आगो लाग्दाखेरि हाम्रो घरमा अवश्य केही न केही असर पर्छ। त्यसको लागि तपाईहरूले राजनीति बुझ्नुपर्छ। त्यो राजनीति बुझेर तपाईहरू आफ्नो क्रियाकलाप, आफ्नो कार्यक्रम अगाडि बढाउनु भयो भनेर भने तपाईहरू एक हुनुहुन्छ। यस्तो क्राइसिसको बेलामा सबै नेपाली एक हुनुपर्छ। आज दुःखको कुरा छ कि कङ्ग्रेस कङ्ग्रेस छैन, एमाले एमाले छैन, कम्युनिस्ट कम्युनिस्ट छैन, मधेसे मधेसे छैन। यहाँ के छ भनेदेखि कोही शेरबहादुरका पछि लग्गु छ, कोही ओलीका पछि लग्गु छ, कोही प्रचण्डका पछि लग्गु छ, नेपाल आमाको पछाडि कोही पनि छैन। त्यस कारणले तपाईँहरू के बुझ्नुहोस्, यो लडाइँ किन भइराखेको छ, म त्यसमा अलिकता तपाईँहरूलाई प्रकाश पार्छु। त्यसले तपाईँहरूलाई के गर्नुपर्छ आफ्नो गाउँघरमा अहिले के भएको छ म तपाईँहरूलाई सुनाउँ भने, मेरो मकामा काम गर्न आउने बहिनी छिन्, उनको श्रीमान अहिले मिडल इस्टमा छन्, खाडीमा। अहिले बिहान मलाई सुनाउँदै थिइन्, उनको श्रीमानले सामान किनेर राख्नु, त्यहाँ दुःख पर्ला, लडाइँ भयो भने धेरै चिज अप्ठ्यारो पर्छ, 3 महिनाको जोहो गरेर राख्नु भनेर खबर आइसक्यो। त्यो भाइले राजनीति बुझेको रहेछ। आज म त्यही कुरा तपाईँहरूलाई भन्न खोज्दैछु। तपाईँहरूसँग 3 महिनाको जोगाड गर्ने पैसा छैन, त्यो मलाई थाहा छ। किनभने 75 लाखको जुन बचत थियो, जुन सहकारीमा बचतको रूपमा यस्तै अप्ठ्यारो बेलामा काम लाग्छ भनेर राख्नु भएको थियो, त्यो यो व्यवस्थाले खाइदियो। अब हामीहरूलाई यस विषयमा एक अर्काको ओल्लो घर पल्लो घर, एउटा परिवार अर्को परिवार मिल्नु भएन भने, जोसँग जे छ त्यही अनुसारले तपाईँहरू चल्नु भएन भने तपाईहरूलाई बाँच्नलाई गाह्रो पर्ला। त्यो स्थिति हामीले कोरोनामा सामना गरिसकेका छौँ। त्यस बेलामा लकडाउन थियो, सडकमा हिन्डुल गर्न थिएन, एउटा घरबाट अर्को घरमा मान्छे जाँदैनथे, एक अर्कासँग भेट्दैनथे। त्यस्तो बेलामा पनि हामीहरूले 2 वर्ष बाँच्यौँ। त्यही आत्मविश्वास तपाईहरूमा म जगाउन खोज्दैछु। त्यो आत्मविश्वास तपाईँहरू जगाउनुहोस् आफूभित्रबाट। मैले जगाएर जागिँदैन, तपाईँहरू सोच्नुहोस् र हल्लामा नजानुहोस्। तपाईँहरूको सहयोगी तपाईँहरूको छिमेकी हो, तपाईँको गाउँघर हो, तपाईँको टोल हो, तपाईँको सहयोगी सरकार होइन। सरकार आज यस विषयमा आज त्यो सहकारीको पैसा मासिने थिएन होला। यसमा म डिटेलमा जान चाहन्न, तर एउटा चिज के भन्न चाहँदैछु भनेदेखि यो लडाइँ पाकिस्तान र भारतको होइन, यो एउटा सभ्यताको र अर्को सभ्यताको लडाइँ हुँदैछ। जसरी इजरायलमा जुजहरूको खिलाफमा मुस्लिम्सहरूले लडाइँ गरे र इजरायलले त्यसको प्रतिकार गर्यो, आज त्यहाँबाट कमजोर भएको उग्रवादी, कट्टरपन्थी, टेररिस्ट ग्रुप्सहरू, यी तिनटै ग्रुपहरू एक भएर उनीहरूले आफ्नो नयाँ बेस बनाउन खोज्दैछन्। किनभने इजरायलले आफ्नो सभ्यता, आफ्नो आस्था, आफ्नो संस्कृति बचाउनको लागि जुन लडाइँ लड्यो, आखिर जित त्यसैको हुँदो रहेछ। आज इजरायलले भगाएको शक्ति पाकिस्तानमा आएर बसेको छ। त्यहाँ त्यसले आफ्नो बेस बनाउन खोज्दैछ। त्यसैको लडाइँ यो हो। यो सनातनी भर्सेस उग्र टेररिस्ट र कट्टरपन्थीहरूको जमातसँगको लडाइँ हो। हाम्रो नेपालमा यसमा हाम्रो समाजलाई डाइरेक्ट असर पर्छ। किन डाइरेक्ट असर पर्छ भन्नुहुन्छ भने भारतबाट यी उग्रवादीहरूलाई जब लखेट्छ तिनीहरूको भाग्ने ठाउँ नेपाल हो। यहाँ आएर जसरी गाजालाई कब्जा गर्यो हमासले, त्यसरी नै कब्जा गर्ला भन्ने मलाई डर छ। अहिले गाउँघरमा, टोल टोलमा, परिवार परिवारमा हामी सनातनीहरू एक हुनुपर्छ। हाम्रो नेपालमा विदेशी मुस्लिम्सहरू, रोहिङ्ग्या, बङ्गलादेशी त्यतिले नपुगेर अहिले भारतमा त्यस्ता प्रवासीहरू, शरणार्थीहरूलाई घेराबन्दी गरेर उनीहरूको वासस्थानमा बुलडोजर चलाइराखेको छ। तिनीहरू भागेर आउने नेपालै हो। त्यसमा भाइ बहिनीहरूको, हामी नेपाली समाजको कर्तव्य के हो भनेदेखि त्यस्ता शङ्कालु व्यक्तिहरू, त्यस्ता झुन्डहरू कहीँ देख्नुभयो भनेर भने त्यो झुन्डहरू एक ठाउँमा आएर एउटा शक्ति हुनुभन्दा पहिले हाम्रो सरकार, हाम्रा सुरक्षा इकाइहरूलाई जानकारी दिनु पनि एउटा हाम्रो कर्तव्य हो। त्यसले हाम्रो समाज बाँच्छ, हाम्रो सभ्यता बाँच्छ, हाम्रो संस्कृति बाँच्छ, हाम्रो आस्था बाँच्छ। त्यसैको बलले नेपाल एक भएर बाँच्न सक्छ। हामी इजरायलभन्दा 5 गुणा ठुलो देश छौँ। हाम्रो जनसङ्ख्या पनि केही नभए पनि 3 गुणा बेसी होला, तर हामीसँग तिनीहरूको जस्तो लड्ने हतियार छैन। हाम्रा सुरक्षा फौजहरू पनि अहिले 21st सेन्चुरीको टेक्नोलोजी र त्यस्तो किसिमको ग्याजेटहरूबाट उनीहरू सुसज्जित छैनन्। उनीहरूसँगलाई हाम्रो सरकारले प्रोभाइड गर्न सकेको छैन। त्यसको कमी हरेक नेपालीले पूर्ति गर्न सक्छ।
त्यसैले नै हरेक नेपालीले जहाँ शङ्कास्पद देखिन्छ, एक्टिभिटिज देख्छ, व्यक्ति देख्छ या हात हतियार शङ्कास्पद सामान पोको बोकेर हिँडेको देख्छ, त्यो नजदिकको सुरक्षा चौकीमा जानकारी दिने, त्यहाँका चाहिँ जिल्ला प्रशासनलाई जानकारी दिने। अहिलेदेखि तपाईँहरूले सुरु गर्नु भएन भनेदेखि त्यो मौका तपाईँहरूले अगाडि पाउन सक्नुहुन्न। अबको 15 दिन बहुत क्रुसियल छ। यो 15 दिनमा कस्तो रूप लिन्छ त्यो हामीले देख्न पाउँछौँ। हामीहरूले इजरायल र यी कट्टरपन्थी र टेररिस्ट ग्रुप्सहरूको लडाइँ भएको नै एक वर्षभन्दा बेसी भइसक्यो। त्यसको जस्तो किसिमको नोक्सान भएको छ त्यो क्षेत्रमा, त्यस्तै किसिमको नोक्सान अघि हामी चनाखो भएन भनेदेखि भारतको आर्मीले यो यस्तो किसिमको समूह उग्रवादी र कट्टरपन्थीहरूलाई ढाड भाँच्न खोज्दाखेरि तिनीहरू जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ फलो गरेर पिछा गरेर त्यसलाई उनीहरूले तहस नहस गर्छन्। यो लेखेर राख्नुहोस्, तपाईँहरूलाई मैले डराउन खोजेको होइन। इजरायलले के गर्यो? गाजामा मात्रै सीमित कारवाही गरेन नि, फिलिस्तिन तबाह गरिदियो, लेबनन आदि तबाह गरिदियो, त्यतिले नपुगे सिरियामा गएर एट्याक गरेर उसले हिजबुल्ला र आइएसआईका उग्रपन्थीहरू, कट्टरपन्थीहरू र टेररिस्ट एक्टिभिटिजलाई तहस नहस गरेको हुनाले त्यो हाम्रो क्षेत्रमा आएर अहिले बसोबास गरेको र उनीहरूले आफ्ना क्रियाकलाप यहाँ चलाइराखेका छन्। त्यस्तै भोलि भारतबाट भागेर आउने कट्टरपन्थी टेररिस्टहरू नेपाल पसे भने उसले खेद्दै खेद्दै नेपालमा आउँछ। त्यस बेलामा नेपालको एउटा ठुलो भूभागमा शान्ति कायम गर्नको लागि, त्यस्ता टेररिस्ट क्रियाकलाप रोक्नको लागि भारत सरकारले यहाँ आफ्नो सैन्य प्रेजेन्स उपस्थिति गर्न कर लाग्छ। हामीले पनि समर्थन गर्न कर लाग्छ। त्यो बेलामा हाम्रो सभ्यता, आस्था र संस्कृति बचाउनको लागि पनि हामीले विरोध गर्न सक्दैनौँ। त्यसरी अर्काको अकुपेसन, भारतको अकुपेसनमा हाम्रो भूभाग जानुभन्दा पहिले खास गरी तराईका भाइ बहिनीलाई म के भन्छु भनेदेखि यो हुनुभन्दा पहिले हामीहरू चनाखो भएर देश बचाउँ। यसैले म भन्छु राजनीति बुझ्नुपर्छ। राजनीति गर्नु भनेर मैले कहिले भनेको छैन। राजनीति बुझ्नुभयो भने तपाईँहरूको डे टु डे काम, दैनिक काममा तपाईँहरूले आफूलाई सर्भाइभ गर्न, आफूलाई बाँच्न तपाईँहरूले चाहिँ सजिलो हुन्छ। यसले तपाईँहरूको एकता कायम हुन्छ, एकतामा नै बल छ। म सारा नेपालीलाई के भन्छु भने हाम्रो सभ्यता, हाम्रो आस्था र हाम्रो संस्कृतिलाई कायम राख्नको लागि आज नेपालीहरू एक हुन जरुरी छ, जुन चिज यी राजनीतिक पार्टीबाट सम्भव भएन। मैले यति भनिराख्दाखेरि वार्ड वार्डमा तपाईँहरू चनाखो हुनुहोस्, पालिका पालिकामा तपाईँहरू एकगुट हुनुहोस्, एकता कायम गर्नुहोस्, त्यसैले राष्ट्रिय एकता कायम हुन्छ। आजलाई यति भन्दै म बिदा हुन्छु। धन्यवाद।